खुट्टा भाँचेर अनि रुखमा झुन्डाएर बाटोमा सुताएर विकास निर्माण कार्य हुने भए विश्वका देशहरू धेरै नै तपाईँको चाहिँ त्यस्तै काममा लाग्थ्यो होला, त्यसरी नै गर्थ्यो होला। विकास निर्माण गर्नलाई के के आवश्यक पर्ने हुन्छ, सार्वजनिक खरिद ऐन नियममा संशोधन गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर हामीले भन्दै आएका विषयहरूलाई वास्ता नगरिकन अहिले नेपाल सरकारका माननीय मन्त्रीज्यू साइट भिजिट गर्दाखेरि बिजुलीको पोल सरेन भनेर लामो समयदेखि उहाँले चाहिँ आफ्नो यो भनाइराख्नु भएको छ। यस अत्यन्त यो एउटा संवेदनशील आफ्नो यो एउटा ठुलो पोस्टमा पुगिसकेको मान्छेले, न सानो पोस्टले जसले पनि तपाईँको चाहिँ यस्ता शब्दहरू जुन जुन शब्दहरू यो गुन्डागर्दी शैलीका मान्छेहरूले मात्रै बोल्ने र यो शब्दहरू चाहिँ डिस्को बारहरू डान्सहरूमा चाहिँ तपाईँको मात्र सुनिने, टोले गुन्डाहरूले सुनिने शब्द चाहिँ यहाँ मन्त्रीज्यूले चाहिँ उच्चारण गर्नु अत्यन्त खेदजनक छ, अत्यन्तै दुखित छ। यो शब्द चाहिँ उहाँले कसरी के का हिसाबले बोल्नुभयो, यो अत्यन्त अमानवीय पनि छ।
हजुर, जस्तै अब मन्त्रीका अभिव्यक्तिमा आफै समस्या छ, त्यो अभिव्यक्तिले पक्कै पनि हाम्रो सामाजिक कुरा होला, सुरक्षाको कुरा, शान्ति खलल पुर्याउने सम्मको पनि होला, आशय गलत नहोला, तर शब्दहरूले चाहिँ यो फौजदारी कानुनसम्म आकर्षित गरिरहेको सन्दर्भमा निर्माण व्यवसायीहरूले पनि समयमा फेरि आफूले जिम्मा लिएको काम पुरा नगर्ने प्रवृत्ति पनि छ नि सर, त्यतातिर पनि व्यवसायीहरूले ध्यान दिनुपर्छ होला, होइन र?
समयमा नेपाल सरकारले समयमा यो बिजुलीको पोल हटाउने, खानेपानी लगायतकालाई सिफ्ट गर्ने, जग्गा प्राप्तिको विषय र त्योभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण काम, ठेक्का निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू नेपाल सरकारले काम नगरेको कारणले गर्दाखेरि समयमा निर्माण कार्य हुन सकेन।
हजुर
यसलाई के कारणले हुन सकेन भन्दाखेरि बिजुलीको पोलको कारणले पनि हुन सकेन भन्ने अभिव्यक्तिमा चाहिँ त्यो आएको होला, त्यो आयो होला।
हजुर
तर शब्द जुन उच्चारण भएको छ, शब्द जुन सुनिएको छ, जोसुकै होस्, मानवीय त्यो जोसुकै होस्, त्यसलाई कारवाही गर्ने कानुनले कारवाही गर्ने छ। तपाईँको नेपाल सरकारको सार्वजनिक खरिद ऐन अनुसार काम गर्न कारवाही हुनुपर्छ, कन्ट्र्याक्ट ऐन अनुसार काम कारवाही हुन्छ। तर यस्तो किसिमको कारवाही भनेको यो कसैलाई गोली हानिदिने, कसैलाई तपाईँको चाहिँ यो चाहिँ रुखमा झुन्डाइदिने, कसैलाई तपाईँको खुट्टा भाँचिदिने भनेको यो यस्तो चाहिँ मलाई लाग्छ नेपालमा कानुन, यस्तो कानुन त हामीले सुनेका छैनौँ। यो कस्तो किसिमको कानुन हो, यो कसले सिकाएको यस्तो कानुन हो? यो त पक्का पनि देश विकास गर्ने हो भने यस्ता शब्दहरू, यस्ता बिजुहरूलाई हामीले चाहिँ उच्चारण गर्न पनि हुँदैन। अब अहिले आएको जुन सरकारले झन् यसलाई यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ बढुवा दिन हुँदैन भनेर अब जनताहरूले बोल्ने शब्दहरूदेखि लिएर जनताहरूले गर्ने कामहरूलाई चाहिँ नेताहरूले सिकाउनु पर्ने ठाउँमा नेताहरूको चाहिँ नेगेटिभ काम गर्यो भनेर अर्को उल्टो जनताहरूले भन्नुपर्ने, यो एउटा चाहिँ विवेकशील व्यक्तिले भन्ने शब्द नै होइन भनेर म तपाईँहरूलाई मार्फत जानकारी गर्छु। यो त तपाईँको हाम्रो कन्ट्र्याक्टमा चाहिँ के के कारणले गर्दाखेरि भन्दाखेरि समयमा भुक्तानी दिनु नसकेको कारणले गर्दाखेरि, समयमा रुख बिरुवाहरू हटाउन जग्गा प्राप्ति गर्न नसकेको कारणले गर्दाखेरि आयोजनाहरू अहिले काम भइरहेका छैनन्। कामहरू चाहिँ तपाईँको चाहिँ समयमा सिद्ध्याउ गर्नु पर्यो भनेर भनिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यो उहाँले जुन बोल्नुभएको विषय छ त्यो अत्यन्तै निन्दनीय छ।
हजुर घिमिरेजी, जस्तै अब यो महासङ्घले यसलाई कसरी लिएर जान्छ? यो मन्त्रीको अभिव्यक्तिले पक्कै पनि सन्देश राम्रो दिएको छैन र मन्त्रीले यो ढङ्गको अभिव्यक्ति दिनु मन्त्रीको पदीय जिम्मेवारी, मर्म र कानुनमाथिको कडा एउटा चाहिँ चुनौती पनि हो, चेतावनी जस्तो चुनौती पनि हो। अब यसलाई चाहिँ महासङ्घले कसरी अघि लिएर जान्छ?
हामीले पटक पटक भनेको मूल्य समायोजन गरिदिनु पर्यो, यत्रो अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भइरहेछ, मूल्य समायोजन गरिदिनु पर्यो भनेको 2.5 महिना 3 महिना चाहिँ तपाईँको उफ्रिँदाखेरि कराउँदाखेरि पनि एउटा जाबो 3 घन्टामा गर्नुपर्ने कामहरू नेपाल सरकारले काम गर्न सकेका छैनन् भने यसमा तपाईँको चाहिँ एउटा बिजुली पोल हटाएन उ गरेन भने चाहिँ कसरी हटाउन सकिन्छ, के गर्न सकिन्छ? मन्त्रीले निर्देशन दिने भनेको सम्बन्धित कार्यालयलाई, सम्बन्धितलाई जानकारी गर्नु पर्यो। त्यो किसिमको नगरिकन साइडमा फिल्डमा गएर एउटा स्टन्ट बाजी गरेर एउटा देखाएर कलाकारले गर्ने चाहिँ काम चाहिँ अहिले चाहिँ सरकारमा भएका मन्त्रीज्यूहरूले जुन गर्नुभएको छ त्यो नै एउटा विषय चाहिँ राम्रो होइन हो। उहाँहरू जानु स्वाभाविक हो, उहाँहरू साइट भिजिट गर्नु स्वाभाविक हो, तर साइट भिजिटका नाममा तपाईँको खालि यस्ता यस्ता अभिव्यक्तिहरू जुन चाहिँ हामीले सुन्दाखेरि पनि तपाईँको हास्यास्पद र तपाईँको यो अचम्म पनि लाग्छ हामीलाई। हामी कुन देशमा कस्ता किसिमको चाहिँ हामीले संस्कार सिकेका छौँ, हामीले कस्तो किसिमको संस्कार चाहिँ अब नेता भइसक्यो कस्तो किसिमको संस्कार सिकाउनु पर्ने छ।
हजुर
त्यो मिनिमम पनि कुरा र मानवीय कुराहरू पनि नभएर तपाईँको चाहिँ खुट्टा भाँचिदिने, तपाईँको ढाड भाँचिदिने, टाउको भाँचिदिने, टाउको फुटाइदिने यस्ता अभिव्यक्तिले चाहिँ कुनै पनि हालतमा निजी क्षेत्रहरूलाई पनि आतङ्कित गरे हुन्छ। यो शब्दले निजी क्षेत्र भनेको विकासको साझेदार हो।
हजुर
यस्ता कुराकानीले विकास निर्माण हुन सक्दैन र गर्नुपर्ने नीतिगत समस्याहरूलाई सरकारले समाधान गर्नुपर्ने ठाउँमा बसेर कहाँ के हो समस्या, समस्यालाई समाधान गर्नुपर्ने ठाउँमा उल्टो अहिले जुन नेगेटिभ कुराहरू आइरहेको छ त्यो असाध्यै तपाईँको बजारमा फेरि यसको चाहिँ जुन नेगेटिभ कुराहरूको हुन्छ त्यो छिटो नै फैलिन्छ, त्यो राम्रो विषय होइन।
हजुर
यस्ता विषयहरू चाहिँ सरकारले चाहिँ अब आइन्दादेखि तपाईँको चाहिँ हामी त नगर्नलाई हामी अनुरोध गर्ने हो, नगर्नलाई हामीले गर्ने हो। यस्तो किसिमको नेपाल निर्माण व्यवसाय महासङ्घ जुनसुकै कुराहरू पनि जुनसुकै कुराहरू पनि नेपालको कानुनभित्र रहेर गर्नलाई चाहिँ हामी चाहिँ कानुनभन्दा बाहिर गएर गऱ्यो भने हामी त्यसलाई चाहिँ हामी विरोधै गरेका हुन्छौँ।
हजुर। शिवहरिजी, जस्तै अब यो जे अभिव्यक्ति आइसके पछाडिको अलि चर्चा परिचर्चा भयो, यहाँले अघि भने जस्तै राम्रो कुरो चाहिँ फैलिनलाई अब घन्टौँ लाग्छ होला, नराम्रो कुरो चाहिँ अब सेकेन्डमै 1000 माइल टाढा पुग्छ होइन। यो हाम्रो समस्या पनि होला, समाजको चेतनाको कुरा पनि होला। तथापि राज्य तहमा बसेकाहरूले त्यो जिम्मेवारी बोध गर्न नसकेको कारण पनि होला र अर्कातिर निर्माण व्यवसायहरूले पनि त्यहाँनिर काहीँ न काहीँ त्रुटि गरेको होला र यो स्थिति बनेको होला। तथापि समस्या काहीँ न काहीँ छ र यो स्थिति बन्यो। अब हाम्रो विकास आयोजनाहरूलाई साँच्चै एउटा निश्चित अवधिभित्र टुङ्ग्याउनका लागि, पुरा गर्नका लागि कानुनी अडचनहरू के छन् र यो संरचनागत अडचनहरू के छन्, प्रशासनिक अडचनहरू के छन् र निर्माण तहमा पुग्दाखेरि स्थानीय तहमा यहाँहरूले झेल्नु परेका बाधाहरू के छन्, छोटोमा यहाँसँग मैले राख्न चाहेँ।
हामीले धेरै लामो कुरा गरेनौँ। हामीले सबैभन्दा ठुलो कुरा लो बिडको कारणले गर्दाखेरि अत्याधिक मूल्य घट्ने, जति पनि घटेर दिने ठेक्काहरूको चाहिँ जुन आयोजनाहरू चाहिँ लिने प्राप्त गर्ने जुन व्यवस्था छ त्यसलाई खारेज गरेर लो बिडिङ हटाउनुपर्छ भनेर हामीले बारम्बार भनेको विषय एउटा सार्वजनिक खरिद ऐनमा चेन्ज गर्नुपर्ने र त्यसको लागि 15% भन्दा बढी घट्ने निर्माण कम्पनीलाई मूल्याङ्कनमा समावेश नगरिकन अगाडि बढाउनु पर्छ, समावेश नगरेर त्यसमा एभरेज गर्नुपर्छ भनेर हामीले भनेको विषय एउटा विषय भयो।
हजुर
भुक्तानीको विषय, समयमा भुक्तानी दिने विषयहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले यो लिएर पनि अगाडि बढाएको छ। र अहिले सबभन्दा ठुलो विषय चाहिँ के भन्दा रुग्ण आयोजनाको कारणले गर्दाखेरि अहिले समस्या आइरहेको छ। यो लामो समयदेखि नेपाल सरकारका कारणले गर्दाखेरि काम नभएका, जग्गा प्राप्ति नभएका, अघि नै भनिसकेँ मैले, र त्यो कारणले गर्दाखेरि ठेक्काहरू आयोजनाहरू रुग्ण भएका छन्।
हजुर
नेपाल सरकारको कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण भएको हुँदा तिनीहरूलाई अहिले सुविस्ताको आधारमा ठेक्काहरूलाई फरफारा गरिदिनु पर्ने अवस्था हुन्छ भने यसै गरेर हामीले निर्माण सामग्रीहरू मूल्य अत्यधिक मूल्य वृद्धि हुँदाखेरि पनि तपाईँको चाहिँ मूल्य निर्माण सामग्रीहरू नपाउने, नदीजन्य खानीजन्य निर्माण सामग्रीहरू सहज रूपमा विकास निर्माणका मा उपयोग गर्न नपाउने, त्यसको लागि चुल्ठी मुन्द्रे नै हुनुपर्ने, क्रसर चलाउनलाई चुल्ठी मुन्द्रे नै हुनुपर्ने, यो व्यवस्थाबाट खारेज गरेर आयोजनामा नै क्वारी सोर्सहरू तोकिनुपर्छ भन्ने कुराहरू हामीले अगाडि बढाएका छौँ, हामीले लेखेका छौँ। र यस सँगसँगै अहिले जति मूल्य बढ्यो, मूल्य बढ्दाखेरि बढ्ने र मूल्य घट्दाखेरि घट्ने, मूल्य समायोजन भन्छ, त्यो मूल्य समायोजनलाई स्वचालित मूल्य समायोजन गर्नु पर्यो।
हजुर
र विकासको निर्माण काम गर्ने भने दुई सिफ्टमा काम गराउनको लागि त्यही किसिमको रेट एनालाइसिसहरू गरेर त्यो अनुसार चाहिँ तपाईँको चाहिँ दर रेटहरू विश्लेषण गरेर निर्माण कार्यहरू गरेर अगाडि बढाउन सक्यो भने र त्यो निर्माण कार्य गर्नलाई वातावरण सबभन्दा ठुलो कुरो छ। वातावरण हाम्रो अहिले राम्रो छैन, त्यो वातावरण चाहिँ राम्रो बनाउनु पर्यो। त्यसो भएर सरकारले ल्याएको जुन सनसेट ल लिएर आएको छ, त्यो सनसेट लले पक्का पनि व्यवसायको पनि हित गर्छ, सरकारले खोजेको विषय पनि अगाडि बढाउन सकिन्छ।
हजुर
त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सकियो भने सबै कुराहरू एउटै सिस्टमबाट चाहिँ मा ल्याएर तपाईँको चाहिँ अगाडि बढाउन सकियो भने यो पूर्वाधार विकासहरू चाहिँ यो यस्तो किसिमको रुग्ण भएर बस्दै बस्दैन। अहिले के हो भन्दाखेरि सबैभन्दा ठुलो समस्या नै तपाईँको चाहिँ यो नेपाल सरकारका अधिकारीहरूले समयमा निर्णय नगरेको कारणले गर्दाखेरि अहिले दुःख पाइरहेको विषय हो।
हजुर हजुर हजुर। जस्तै यहाँले भने जस्तै अब सनसेट ल जो छ एउटा निश्चित अवधि हुन्छ, त्यो भित्र चाहिँ आयोजना सक्ने भनेर जुन एउटा यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ, नेपालमा पनि त्यो अभ्यास हुँदैछ। यो अब पक्कै पनि यो कानुन सरकारले ल्याउला। तथापि केही महिना अगाडि सरकारले अध्यादेश मार्फत यो सार्वजनिक खरिद ऐनलाई संशोधन गरेको थियो र यो संशोधनपछि पनि तपाईँहरूले काम गर्न लागि त्यतिकै बाधा छ, अप्ठ्यारो छ?
अहिले आएको जुन सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन भयो, त्यसबाट नेपालको निर्माण व्यवसायको समस्या समाधान भएको छैन।
हजुर
यसबाट लो बिडिङ हामीले पहिलेदेखि भनेको लो बिडिङलाई पनि त्यसले चाहिँ कुनै पनि सम्बोधन गरेको छैन। र यसै गरेर हामीले हाम्रा भुक्तानीको सिस्टमलाई मन्थली सिस्टममा बनाउनुपर्छ, हरेक महिनामा भुक्तानी पाउने सिस्टम बनाउनुपर्छ भनेर हामीले अगाडिदेखि नै भन्दै आएको सिस्टमलाई पनि यसले सम्बोधन गरेको छैन। र यो सँगसँगै हाम्रो रुग्ण आयोजनालाई ठेक्का अन्त्य गर्नलाई 59 को 8 दफा जुन छ त्यो दफा अन्तर्गत अहिले चाहिँ तपाईँको चाहिँ ठेक्का फरफारा गर्ने हुन्छ। त्यसलाई त्यो जति काम बाँकी छ त्यो काम चाहिँ निर्माण व्यवसायले सकेन भने त्यो सम्पूर्ण व्यवसायले नै बिहोर्ने खालको अमानवीय किसिमको चाहिँ जुन कानुन छ त्यसलाई हटाएर सबैभन्दा सजिलो तपाईँको ब्याङ्क गएर यदि काम गर्न सकेन भने, व्यवसायीले काम गर्न सकेन भने पर्फर्मेन्स बन्ड अन्तर्गत राखिएको जमानत अन्तर्गत राखिएको रकमलाई फर्फिट गर्न सकिन्छ। र त्यो गर्न सकियो भने सरकारले छिटो कसैले काम गरेन भने तत्कालै तपाईँलाई त्यसलाई तोडेर ठेक्का तोडेर अरूको काम निकाल्न पनि सजिलो हुन्छ। सरकारले पनि अर्को ठेक्का निकाल्नलाई पनि कसैले बाधा विरोध गर्दैन र काम समयमा नगर्ने निर्माण व्यवसायलाई पनि नियमअनुसार कारवाही गरेमा हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्यथा भन्नै सक्दैनौँ र अन्यथा भन्दैन भन्दैनौँ, हामी सरकारलाई जतिखेर पनि सघाउँछौँ। तर यहाँ त अमानवीय कारणले उसले चाहिँ ठेक्का तोडियो भने उसका छोरा छोरी नाति पलातीले पनि त्यो पैसा तिर्न सक्दैन। ऊ पेसाबाट मात्रै पलायन होइन कि उसको जीवन मरणै तपाईँको चाहिँ सुरु हुन्छ। ऊ त्यसो भएर अहिले नै तपाईँको धेरै साथीहरूले यस्ता किसिमको कारणले गर्दाखेरि आत्महत्यासम्म गर्न पुगिरहेको हामीले पनि हाम्रा साथीहरूले आत्महत्यासम्म पुगिसकेका छन् भने यो अत्यन्त अमानवीय यो अहिलेको व्यवस्थाले गर्दाखेरि हामीले यसलाई चाहिँ सुधारेर जानुपर्छ र निर्माण व्यवसायमा पूर्वाधार क्षेत्रमा चाहिँ विदेशी पुँजीहरू अब लगानी गर्ने र अगाडि कामहरू चाहिँ अब आउने नियम कानुनले गर्दाखेरि छिटोभन्दा छिटो 5 वर्षमा 10 वर्षभित्र नेपाललाई अन्य विकसित देशहरू बराबर माथि पुर्याउनुपर्छ भनेर हामीले यो कारणले गर्यो भने अगाडि बढाउन सक्छ भनेर हामीले नेपाल सरकारलाई सुझाव पनि दिएका छौँ। त्यो सुझाव अनुसार नेपाल सरकारले अगाडि बढाउन सक्यो भने पक्का पनि देशको विकास गर्नलाई धेरै समय नलाग्ला।
हजुर, अन्तिममा शिवहरिज्यू, जस्तै अब निर्माण कम्पनीहरू जो छ, निर्माण कम्पनीहरूले धेरै ठेक्का आयोजना ओगट्ने अनि समयमा सम्पन्न गर्न नसक्ने, त्यसको चाहिँ अब समयमा चाहिँ आयोजना पुरा नहुँदाखेरि एकातिर त्यसको लागत चाहिँ बढेर आकाशिने र त्यो आयोजना ढिलाउँदाखेरि चाहिँ समग्र मुलुकको अर्थतन्त्रमा प्रभाव पर्ने मात्रै होइन, त्यसबाट लाभ लिने जो जनता हुन्छन् उनीहरू पनि लाभग्राही हुन नसक्ने अवस्थाले गर्दाखेरि समग्र हाम्रो चाहिँ यो निर्माण क्षेत्र आज एक ढङ्गले भन्यो भने अति धेरै प्रश्न बोकेर उभिएको छ।
हजुर हजुर,
यो क्षेत्रमा चाहिँ तपाईँहरू जस्ता संस्थाहरू पनि त जिम्मेवार होला नि सर, यो सरकार मात्रै दोषी हो, सरकारले मात्रै भन्ने कि निर्माण व्यवसायहरू पनि अलि जवाफदेही बन्ने?
एकदमै राम्रो क्वेसन, एकदमै राम्रो। हजुर, यो एकदमै राम्रो र एकदमै एकदम उत्कृष्ट क्वेसन पनि हो।
हजुर
हामीले यसरी हाम्रा एउटै कम्पनीले सयौँ निर्माण कार्यहरू ठेक्का ओगट्ने, समयमा काम नगर्ने, अर्का अर्कालाई तपाईँको सब कन्ट्र्याक्ट, अझै सब कन्ट्र्याक्टको पनि अर्का कन्ट्र्याक्टलाई र त्योभन्दा पनि तलका कन्ट्र्याक्टहरूलाई चाहिँ तपाईँको ठेक्का बाँड्ने प्रवृत्तिको कारणले गर्दाखेरि र कामै नगर्ने र ठेक्का ओगटेर बस्ने प्रवृत्तिको कारणले गर्दाखेरि हामी पनि बदनाम भएका छौँ।
हजुर
त्यसको लागि हामीले 5वटा मात्रै निर्माण कार्यभन्दा बढी गर्न नपाउने भनेर व्यवस्था गऱ्यौँ। त्यसले धेरै हदसम्म अहिले ठेक्काहरू चाहिँ जुन पछि 5वटा निर्माण कार्य भएर आइसकेपछि ठेक्काहरू आएका लिएका ठेक्काहरू समयमा सम्पन्न भएका छन् र गुणस्तरीय पनि भएका छन् र त्यसमा तपाईँको विवाद रहित पनि भएका छन् र समयमा सम्पन्न पनि गरे भएका छन्। त्यसै कारणले गर्दाखेरि हाम्रा यो धेरै ठेक्काहरू जुन जुन आए तिनीहरूलाई हामीले यो धेरै ठेक्का लिने प्रवृत्ति हटाउनुपर्छ भनेर नै 5वटा मात्रै निर्माण कार्य लिन पाउने भन्ने कुरा व्यवस्थापनलाई चाहिँ सार्वजनिक खरिद ऐनमा नै राख्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरेका हौँ। हाम्रा कारणले पनि धेरै ठेक्काहरू हामी पनि दुध माथिको तपाईँको चाहिँ ओभानो हामी पनि होइनौँ, हामी पनि तपाईँको चाहिँ निर्माण व्यवसाय हो, तर हामी धेरै नै तपाईँको चाहिँ लोभी पापीमा चाहिँ हामी फँसेका छौँ। त्यो कुरा हामी स्वीकार्नै पर्छ। हामीले पनि समयमा काम गर्न सकिरहेका छैनौँ। किन कारण गर्न सकेका छैनौँ भने यो अत्यन्त लो घटीमा लिने र तपाईँको ठेक्का बाँड्ने प्रवृत्तिले चाहिँ यो देशलाई न विकास गर्न सक्छ, न तपाईँको काम क्वालिटी काम गर्न सक्छ, न समयमा काम हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि हामीले यसलाई तपाईँको चाहिँ संस्थागत गर्नुपर्छ र अब आउने कामहरू चाहिँ अब जति बिग्रियो बिग्रिसक्यो, अब त्यसलाई सुधार्दै जानुपर्ने हुन्छ। अब त्यसलाई त्यसमा पछि हटेर हुँदैन। देशको विकास गर्ने, नेपालको विकास गर्ने भनेको नेपालको निर्माण व्यवसायले नै हो, अरूले विकास गरेर आएर विकास गर्दैन। त्यसलाई मध्यनजर गरेर हामीले नेपाल सरकारलाई सुझाव दिएका छौँ कि पूर्वाधार विकासको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको सार्वजनिक खरिद ऐन नियमावलीमै हो।
ऐन कानुनमै समस्या छ भनेर हामीले पटक पटक भनेको विषय उठाएको विषय यही नै हो।
हुन्छ शिवहरिज्यू, अत्यन्त महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको नेपाल देशभरि विदेशमा पनि सम्पूर्ण श्रोताहरूले हाम्रो भावनाहरूलाई सुनिदिनु हुनेछ भन्दै।